येशूको नजिकमा जानलाई आफैलाई हामी तयार गर्नेछौँ। प्रभुको नजिकमा, उहाँको नजिकको उपस्थितिमा जानलाई हामी हाम्रा ध्यानहरूलाई प्रभुतर्फ केन्द्रित गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँलाई भेट्नलाई हाम्रा हृदयहरूलाई तयार गर्नुहोस्। हाम्रा ध्यानहरू प्रभु तपाईँतर्फ खिच्नुहोस् प्रभु। पवित्र आत्मा, तपाईँको ताजा अभिषेकले, ताजा अभिषेकले हामीलाई भर्नुहोस्। तपाईँको नजिकमा जानलाई, तपाईँको आराधना गर्नलाई पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। येशूको आराधना गर्नलाई, येशूलाई पूजा गर्नलाई पवित्र आत्मा तपाईँको ताजा अभिषेकले हामीलाई भर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, तपाईँको उपस्थितिको आनन्दले हामीलाई घेर्नुहोस् प्रभु। यही नै बिन्ती प्रार्थना चढाउँदछौँ। हामी हरेकलाई तयार गर्नुहोस् तपाईँको महिमा र तपाईँको आराधना गर्नलाई। यही नै बिन्ती प्रार्थना चढाउँछु। पवित्र आत्मा, तपाईँको ताजा अभिषेकले हामीलाई भर्नुभएको लागि धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई महिमा दिनलाई प्रभु तपाईँले हामीलाई चलाउनुहोस्। यही बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। मण्डली परिवार सबैजनामा जय मसीह। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ यो समयमा। छेउको साथीलाई पनि जय मसीह भन्दै हामी आफ्नो स्थानमा खडा हुनेछौँ। अनि भजन सङ्ग्रह 63को 7 र 8 हामी पाठ गर्नेछौँ। हजुरहरूले म पछि दोहोऱ्याउनु हुन म अनुरोध गर्दछु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको पखेटाको छाया मुनि आनन्दले गाउँछु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छाया मुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी ताली बजाइकन हुने परमेश्वरको प्रशंसा हामी गर्नेछौँ। हुने परमेश्वरको आनन्दले हाम्रो हृदयलाई उहाँले भर्दै हुनुहुन्छ। उहाँको उपस्थितिको आनन्द, उहाँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। हालेलुया। सबैजनाले तालीहरू बजाउँदै। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू, येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु। येशूलाई, येशूलाई, येशूलाई।
भन्छौँ, यसैले गाउँछौँ, दाजुभाइले भन्छौँ हे, है त, रमाउँछौँ, हे, महिमा गर्छौँ, हे, प्रशंसा गर्छौँ। सबैजनाले एउटै स्वरमा येशूलाई, है त। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई सँगै। तपाईँको आनन्द मेरो बल हो।
तपाईँको आनन्द मेरो बल हो।
ताली बजाउँदै सबैजनाले।
तपाईँको आनन्द मेरो बल हो। तपाईँको आनन्द मेरो
तपाईँको आनन्द,
तपाईँको आनन्द मेरो बल हो। तपाईँको आनन्द मेरो
येशू तपाईँको,
येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द।
यसैले दाजुभाइ,
यसैले
हे, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु।
येशूलाई, येशूलाई, येशूलाई।
तपाईँको आनन्द,
तपाईँको आनन्द मेरो बल हो। तपाईँको आनन्द मेरो सामर्थ्य। तपाईँको आनन्द मेरो बल हो। तपाईँको आनन्द
तपाईँको आनन्द,
तपाईँको आनन्द मेरो बल हो। तपाईँको आनन्द मेरो सामर्थ्य।
येशू तपाईँको,
येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई।
हातहरू माथि उचाल्दै येशूलाई, हातहरू माथि उचाल्दै येशूलाई, हातहरू माथि उचाल्दै येशूलाई।
येशूलाई, येशूलाई, येशूलाई,
येशूलाई,
येशूलाई,
येशूलाई,
येशूलाई,
येशूलाई।
येशूलाई।
तालीहरू बजाउँदै भनौँ, हाम्रो परमेश्वरको आनन्द, उहाँको आनन्द, उपस्थितिको आनन्दले हाम्रो हृदय भरपुर भएको छ। तालीहरू बजाउँदै हामी हाम्रो दुःख येशूको आनन्दसँग सार्दछौँ। उहाँको आनन्दले हाम्रो हृदयलाई भर्नुहुँदछ। हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो लाज, सबै कुरा येशूको आनन्दसँग हामी सार्दछौँ। येशूको आनन्दसँग हामी सार्दछौँ। सबैले एउटै स्वरमा भनौँ, हो प्रभु, म तपाईँसँग हो त्यो आनन्दलाई लिँदछु प्रभु। हो प्रभु, हो प्रभु, हो, हो, हो। हो प्रभु, हो प्रभु, हो, हो, हो। हो प्रभु, हो प्रभु, हो, हो, हो। सबैजनाले एउटै स्वरमा भनौँ, हो प्रभु,
हो प्रभु, हो प्रभु, हो।
तालीहरू बजाउँदै,
प्रभु, हो प्रभु, हो, हो।
तालीहरू बजाउँदै येशूलाई उचालौँ।
आमेन।
हो प्रभु, हो।
हो प्रभु, हो प्रभु, हो, हो, हो। हो प्रभु, हो प्रभु, हो, हो, हो। हो प्रभु, हो प्रभु, हो, हो, हो। आमेन।
सबैजनाले एउटै स्वरमा, हो प्रभु,
हो प्रभु, हो प्रभु, हो।
तालीहरू बजाउँदै।
हो प्रभु, हो प्रभु, हो, हो आमेन।
म मेरो दुःख सार्दैछु।
तपाईँ हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ, जसले हामीलाई निको पार्नुहुन्छ, जसले हामीलाई तपाईँको आनन्दले हामीलाई भरपूर गर्नुहुन्छ। तपाईँको उपस्थितिको आनन्दभित्र हामी प्रवेश गर्दछौँ प्रभु। हालेलुया। तपाईँ जस्तो महाराजाहरू कोही पनि छैन। हामी तपाईँको पाउमा पर्दछौँ, हामी तपाईँलाई पुकार गर्दछौँ। तपाईँ हाम्रो शरणस्थान, हाम्रो चट्टान, बलियो धरारा, हाम्रो विश्रामको स्थान, विश्रामको केन्द्र, विश्रामको स्थल तपाईँ हुनुहुन्छ प्रभु। अनि हामी तपाईँको नाउँलाई उचाल्दछौँ। मण्डली, हामी सबैजना मुखहरू खोलेर प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँको उपकार हाम्रो जीवनमा, उहाँले गर्नुभएका अनगिन्ती आशिषहरू हाम्रो जीवनमा छन्। ती कुराहरूलाई सम्झँदै हामी परमेश्वरको महिमा गर्दछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हरेक बिहानी प्रभु तपाईँको अनुग्रह कृपा नयाँ हुँदछ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हे हाम्रा महाराजा। ओ प्रभु, तपाईँ सामर्थ्य प्रभुको नजिकमा आउँदछौँ। तपाईँ येशू जो प्रेमिलो हुनुहुन्छ, तपाईँ येशू जो प्रेम हुनुहुन्छ, हामी तपाईँको नजिकमा आउँदछौँ। तपाईँको आनन्दले हाम्रो हृदयलाई भर्नुहोस्। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। हालेलुया, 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 हालेलुया। ओ रेबारालामा सन्देरालामा रेबारालामा यन्दे। जानेको भाषामा, अन्य भाषामा हाम्रो परमेश्वरको नाउँलाई उचालौँ, जसले तपाईँ र मलाई आनन्दले भर्नुहुन्छ। उनै ख्रीष्ट येशूले उहाँको आनन्दले हाम्रो हृदयलाई भर्नुहुन्छ। उहाँको नजिकमा जाँदै प्रभुको महिमा हामी गर्नेछौँ। हामी तपाईँको स्तुति गाउँदछौँ येशू। हामी तपाईँको नाउँको स्तुति गाउँदछौँ येशू। हामी तपाईँको नाउँको बढाइ गाउँदछौँ येशू। हामी तपाईँको नाउँको बढाइ गर्दछौँ येशू। तपाईँको आनन्दले मण्डलीलाई भर्नुहोस्। तपाईँको आनन्दले मण्डलीलाई भर्नुहोस्। हाम्रा सबै, सबै, सबै कुराहरू तपाईँको चरणमा हामी राख्दछौँ। हृदयका द्वारहरू खोलिकन तपाईँको नजिकमा आउँदछौँ। हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ। हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ। हाम्रो लुक्ने स्थान तपाईँ हुनुहुन्छ। ए रालामा यान्दरल हरल मरल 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 मरल। मण्डली, अझै चर्को आवाजमा, मण्डली, हामी अझै चर्को आवाजमा प्रभुको प्रशंसा गर्नेछौँ। उनै येशूको नाउँलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया। तालीहरू बजाउँदै भनौँ, हालेलुया, हालेलुया। ओ येशू, तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा। येशू, तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा छ। तपाईँ असल असल हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो असल, असल, असल प्रभु, हाम्रो असल मित्र तपाईँ हुनुहुन्छ। रे बाराला मरल होरल म यन्दाराला बाराला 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 बाराला। तपाईँको नजिकमा, नजिकमा, नजिकमा आउँदछु येशू। तपाईँको चरणमा हामी आउँदछौँ येशू। तपाईँ हाम्रो विश्रामको स्थल हुनुहुन्छ। हामीलाई आनन्द दिनुहुने तपाईँ, तपाईँको प्रेमले हामीलाई भर्नुहुने तपाईँ हुनुहुन्छ। हालेलुया। ओ येशू, तपाईँ असल हुनुहुन्छ। तपाईँ असल हुनुहुन्छ प्रभु। हामी तपाईँको नजिकमा आउँदछौँ। तपाईँको आनन्दले हाम्रो हृदयलाई तपाईँले भर्नुभएको छ प्रभु। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ। हालेलुया, हालेलुया।
परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया! हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया! उनी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उनी परमेश्वर हाम्रो असल मित्र हुनुहुन्छ। ए थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। परमप्रभु भन्नुहुन्छ, ए थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। उनी असल मित्र कहाँ जाउँ? उनी हाम्रो शरण स्थान, असल चट्टान, हाम्रो लुक्ने स्थान, बलियो धरारा, उनी येशू कहाँ हामी जाउँ? प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो असल मित्र हुनुहुन्छ, म तपाईँको नजिकमा आउँछु। तपाईँ मेरो नजिकको परमेश्वर हुनुहुन्छ, म तपाईँको चरणमा आउँदछु।
मित्र हुनुहुन्छ। हाम्रो नजिकका परमेश्वर कहाँ जाउँ? आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने, मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। हालेलुया! उनी असल मित्र हाम्रो साथमा सधैँ हुनुहुन्छ। हालेलुया! हाम्रा हृदयका पुकारहरू सुनाऊ येशू कहाँ ल्याऊ। प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो असल मित्र हुनुहुन्छ। मण्डली मुखहरू खोलेर भनौँ प्रभुलाई, प्रभु तपाईँ मेरो असल मित्र हुनुहुन्छ, तपाईँ मेरो सहायक हुनुहुन्छ। म तपाईँको चरणमा आउँदछु, मेरा हृदयहरू तपाईँको चरणमा म ल्याउँदछु। जब ल्याउँछु त्यो तृषित हृदय तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु यो तृषित हृदय तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवनमा, मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो जीवनमा ज्योति दिने, मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाई गर्ने, मेरो हृदयलाई चङ्गाई गर्ने। तपाईँ येशू असल मित्र, तपाईँ येशू असल मित्र, असल असल। तपाईँ येशू असल मित्र, तपाईँ असल मित्र, तपाईँ येशू असल मित्र, असल मित्र, तपाईँ येशू असल मित्र। उनी असल मित्र आफ्ना हातहरू फैलाइकन तपाईँ र मलाई अङ्गालोमा बाँध्नलाई उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। उनी असल मित्र हाम्रो हातलाई सम्हाल्नलाई, समात्नलाई तयार हुनुहुन्छ। र येशू असल मित्र हामीलाई भन्दै हुनुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई तिम्रो नाउँ काटेर बोलाएको छु, तिमी मेरो हौ। उनै असल मित्र आफ्ना अङ्गालो हामीतर्फ फैलाई भन्दै हुनुहुन्छ, मेरो अङ्गालोमा आऊ। उनै असल मित्र हामीलाई उहाँको त्यो गहिरो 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 उपस्थितिभित्र उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। उनै असल मित्र। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। हो येशू हामीतर्फ उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, तिमी स्वीकारिएका छौ, तिमी नाम काटेर बोलाइएका छौ, तिमी प्रेम गरिएका छौ। हेर, मैले तिमीलाई मेरो हत्केलामा खोपेर राखेको छु। येशू भन्नुहुन्छ र उहाँ हामीलाई भन्दै हुनुहुन्छ र हामीलाई उहाँको अङ्गालोतर्फ बोलाउँदै हुनुहुन्छ।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
येशू बोलाउँछन्,
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
प्रेम साथ बोलाउँछन्,
प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
प्रेम साथ बोलाउँछन्,
प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
उहाँको अङ्गालोभित्र आनन्दको भरपुरी छ, उहाँको उपस्थितिभित्र आनन्दको भरपुरी छ।
प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
प्रेम साथ बोलाउँछ,
प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
साँच्चै नै प्रभु, तपाईँको आनन्दले हाम्रो हृदयलाई भर्नुभएको छ। हाम्रा दुःख, पीडा, रोग, लाज सबै कुरा तपाईँको आनन्दले भर्नुभएको छ प्रभु। ती सबैमाथि तपाईँको आनन्दले भर्नुभएको छ। तपाईँ हाम्रो नजिकको परमेश्वर हुनुहुन्छ, हाम्रो विश्रामको केन्द्र तपाईँ हुनुहुन्छ, हाम्रो हृदयलाई आनन्दले भर्नुहुने तपाईँ हुनुहुन्छ।
प्रभु, तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ। तपाईँ हाम्रो कुरा सुन्नलाई हाम्रो असल मित्र हुनुहुन्छ। हामीलाई असल सल्लाह दिनलाई तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ। तपाईँको अङ्गालो भित्रको सुरक्षामा राख्नुहुने तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ। तपाईँको उपस्थितिभित्र आनन्दको भरपुरी छ प्रभु। धन्यवाद चढाउँदछौँ तपाईँले गर्नुभएको प्रेमको लागि, हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँले हाम्रो हृदयलाई फेरि पनि आज छुनुभएको छ। तपाईँको गहिरो उपस्थितिको लागि धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद। अब सेवाको बाँकी रहल समय तपाईँको हातमा हामी दिँदछौँ, लिन हवस्। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछौँ तपाईँ इम्मानुएल प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।